दर्शकवृन्द, मोरङको लेटाङ नगरपालिका 8 च्यामिरे टोलकी 11 वर्षीय करुणा राईको हत्याको आरोपमा प्रहरीले सोही ठाउँका 63 वर्षीय दिपक गिरीलाई पक्राउ गरेको छ। गिरीलाई प्रहरीले शुक्रबार पक्राउ गरेको जनाएको हो। गिरीले बुधबार 5 बजे स्कुलबाट घर फर्किएकी करुणालाई बलात्कारपछि हत्या गरेको स्वीकार गरेको प्रहरीको भनाइ छ। बलात्कार गरेपछि बालिकाको मुख थुनेर हत्या गरेपछि ढुङ्गाले किचेर हिँडेको बयानको क्रममा स्वीकार गरेको प्रहरीले जनाएको छ। अहिलेसम्मको अनुसन्धानबाट गिरीको मात्र हत्यामा संलग्न भएको प्रहरीले दावी गरेको छ। थप अनुसन्धान भइरहेको भने प्रहरीले जनाएको छ। पक्राउ परेका गिरीको एक महिना अगाडि श्रीमतीको मृत्यु भएको थियो। श्रीमतीको मृत्यु भएपछि उनी एक्लै बस्दै आएका थिए। पक्राउ परेका गिरीले बालिका हत्या गरेको स्थान उनको घरदेखि 1 किलोमिटर दक्षिणमा पर्दछ। स्कुलबाट घर फर्किने क्रममा बुधबारदेखि हराएकी करुणाको शुक्रबार बिहान लेटाङ 8 लालहिरा सामुदायिक वनको केराको झ्याङभित्र शव फेला परेको थियो। मृतकको शव नाङ्गो अवस्थामा भेटिएको थियो।
नारीले नारीको यहाँ हत्या गरेको छ, तर 3 दिन भइसक्यो, अघिदेखि जुलुस लागेको। तपाईँहरू कहाँ हुनुहुन्छ? खोइ खोइ कहाँ हुनुहुन्छ? यत्रो फोन गर्दाखेरि पनि मेयरलाई फोन गर्दाखेरि सुन्नेन, के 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 भन्नुभयो, फोनै काट्नुभयो, फोन स्विच अफ गर्नुभयो। छोरी मान्छेहरूको कुरा नसुने।
एकदमै यो जुन आज दुःखद निधन भयो, एकदमै निन्दनीय छ। यो चाहिँ हामी छोरी मान्छे चाहिँ घरमा, बाटामा, विद्यालयमा, घाँस दाउरा गर्ने न्युमा, पानी पँधेरामा कहीँ पनि सुरक्षित रहेनौँ। यो आवेशमा आइराख्दाखेरि यस्तो निन्दनीय काम गर्ने मान्छेलाई चाहिँ मेरो मनमा अहिले लाग्दा चाहिँ टुक्रा टुक्रा पारौँ जस्तो मेरो मनमा लागेको छ। जो यो घटना सुन्ने बित्तिकै म एकदमै भावविभोर भएँ। तर हामीलाई कति कुराले कानुनले बाँधेको छ, तर पनि यस्ता मान्छेहरूको चाहिँ निर्मला हत्याकाण्ड जस्तो ढाकछोप नहोस्। यो काण्डलाई अगाडि बढाउन तपाईँ हामी सबैको एकदमै साथ छ। यो कुरामा चाहिँ कसरी अगाडि ल्याउने हो, प्रशासनले पनि यसलाई निकाल्नुपर्छ, खोज्नुपर्छ। यति धेरै जमात भाइ बहिनीहरू यहाँ उपस्थित रहनु भएको छ। यस्तै अवस्था हो भने हामी कहीँ पनि सुरक्षित रहन सकेनौँ। र यो चाहिँ जो घटना घटा छ, जो कोहीले घटना घटा छ, यसलाई चाहिँ कडाभन्दा कडा सजाय चाहिँ एकदमै हुनुपर्छ। अब
तपाईँले खोज्नुपर्छ भन्नुभयो होइन, खोजिसकेर उहाँ पुलिसको थानामा आइपुग्छ, सिर्फ हामीलाई अगाडि ल्याइदिनु पर्यो, बलात्कारी हामीलाई अगाडि ल्याइदिनु पर्यो। हामीलाई बलात्कारी अगाडि चाहियो, हामीलाई बलात्कारी ल्याइदिनु पर्यो। तपाईँहरूले केही नगर्ने, कानुनले केही गर्न सक्दैन। हामी आफै विद्यार्थीहरू भएर हामी आफै गर्छौँ, हाम्रो विद्यार्थीहरूको माग पुरा गरिदिनु पर्यो।
यस्तो यो अवस्थामा प्रहरी प्रशासनबाट पनि बलात्कारीको चाहिँ खोज तलास हुन्छ र उहाँहरूले सार्वजनिक गर्नुहुन्छ। कति कुराहरू उहाँहरूलाई चाहिँ कानुनमा पनि कति कुराहरूले बाँधिएको होला होइन।
बलात्कारी अगाडि ल्याइदिनु पर्यो यहाँनिर। बलात्कारीलाई सधैँभरि यसरी लुकायो भने छोरी चेली कसरी?
एकदमै केही कुराहरू पत्ता लागेको भन्ने कुरा पनि छ, तर सबै प्रमाणहरू प्रुफ नभइकन बाहिर ल्याउने कुरा पनि अप्ठ्यारा होला होइन।
प्रमाण चाहिँ के के चाहियो? मोबाइल धरी कुच्याएको छ छोरी मान्छेलाई, त्यस्तो भेटिसकेको उसलाई प्रहरीमा लगेको छ भने कसरी अब के प्रमाण चाहियो? त्यहाँभन्दा प्रमाण चाहिँ के चाहियो?
होइन, एकदमै त्यसो भए उसलाई एकदमै कडाभन्दा कडा कारबाही हुनुपर्छ, सजाय दिनुपर्छ।
सजाय दिनुपर्छ, पुलिसले सजाय दिन सक्दैन, यहाँ अगाडि ल्याउनु पर्यो, बलात्कारीलाई अगाडि ल्याउनु पर्यो।
एकदमै यो सजाय हुन्छ होइन, कति कुराहरू
सजाय हुँदैन त थाहा छ, थाहा छ, नेपालको सरकार हामीलाई थाहा छ, पैसा दिएपछि चुपचाप लागेर बस्छन्।
एकदमै हुन्छ। हामीले कहाँसम्म के सहयोग गर्नुपर्छ होइन, हामी जनप्रतिनिधिको हिसाबले पनि त्यो कुरालाई चाहिँ सार्वजनिक गर्ने कुरा र कडाभन्दा कडा कारबाही गर्ने कुरामा हामी एकदमै
कारबाही त सबैले भनिहाल्छ नि, कारबाही नदिने त कसले भन्छ?
तिनीहरूको स्कुलको मागको लागि होइन, त्यहाँनिर लेख्नु हुँदैछ होइन, लेख्नु हुँदैछ होइन।
बलात्कारीलाई
अब फ्यामिली यहीँबाट आइसकेको बसेन, अब त्यो बडी पोस्टमार्टम गर्नुको लागि अब 2 घन्टा कति मात्र बजेको छैन।
कि त हामीलाई बलात्कारी अगाडि ल्याइदिनु पर्यो, कि त त्यो राक्षसको घर डढाइदिनु पर्यो।
घर भत्किन्छ, घर भत्किन्छ अरे होइन।
होइन, स्वयं हुन म अनुरोध गर्न चाहन्छु, किन भन्दाखेरि होइन अहिले नै
अनि त्यो बलात्कृत पनि अगाडि हाम्रो सामु हुन्छ होइन।
होइन, बलात्कारीलाई त्यसरी नै
कति कुरामा संयम हुनुपर्छ होइन।
होइन, ठिक छ, त्यो
एकदमै यो
छुपाएर लुकाएर राख्ने हो भने हामी छोरी
पाटो छ कि त्यो पाटो
यहाँहरूको
चेली कसरी
त छँदैछ
त्यसको पनि
सुरक्षित हुन्छौँ त?
होइन, हामी चुप्प लागेर बस्ने त होइन नि त।
एकदमै त्यसको लागि हामीले यो गर्नु नानीहरूको एकदमै ठुलो सहयोग छ। एकदमै धन्यवाद दिन चाहन्छु तपाईँहरू यत्रो जुटेर चाहिँ यो एउटा बालिकाको
धन्यवाद, मैले अघि नै पनि भनिसकेको छु।
धन्यवादले मात्रै भएन नि त, यहाँ बलात्कारीलाई मार्नु पर्यो।
लागि
धन्यवाद, हामी माथि नै गर्व राख्छौँ, बलात्कारीलाई हाम्रो अगाडि ल्याइदिनु पर्यो।
एकदमै कति कुरामा हामी संयम हुनुपर्छ, त्यो हिसाबले चाहिँ हामीलाई चाहिँ कसरी एकदमै होइन, मैले अघि भने नि मनमा एकदमै पीडा छ, त्यो सम्झिन पनि सक्ने अवस्था छैन हामीलाई।
संयम भएर नै नेपाल यस्तो भएको, देश संयम भएर नेपाल यस्तो भएको।
हामी आमाहरू
अहिलेसम्म हामी संयम भएर यो गाडीलाई ढुङ्गा मुढा गरेको छैनौँ, मान्छेलाई केही गर्नु घर जलाउने भने चाहिँ हामीले घर जलाएको छैनौँ।
त्यसो हुँदा संयम हौँ होइन। अब यसलाई चाहिँ कसरी अगाडि बढाउने, कानुनी रूपमा हामीले अगाडि बढाउने कुरामा कुनै कसर बाँकी राख्ने छैनौँ र जो कोही होस्, त्यो चाहिँ मेरो आफन्त किन नहोस्, मेरो बाउ किन नहोस्, मेरो दाजुभाइ किन नहोस्, उसलाई अगाडि कारबाहीमा लाने कुरामा हामी जनप्रतिनिधिको तर्फबाट एकदमै
बलात्कारीलाई अगाडि ल्याइदिनु पर्यो। अनि खोइ त
यो बाटो खोल्दै गर्नु दिनु।
अब लिखित सम्झौता भइरहेछ भनौँ होइन, लिखित सम्झौता भइरहेछ होइन।
सशस्त्र सपोर्ट गर्छौँ।
अनि अब अलिकति हामी
हजुर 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 भन्नु त।
होइन, यहीँ गाडीमा होइन, गाडीमा होइन,
सबैको अगाडि पढेर सुनाउँछ के?
सबैको अगाडि यहीँ पढेर सुनाउनु पर्यो हाम्रो मागहरू पनि।
लेख्नु पर्यो नि त।
लेखिसकेको छ, कति लेख्ने अब
हुँदैन नि त के? वडामा दिने हो नि त नि, यो फेरि त साह्रै आएर सबैको अगाडि भन्नुहुन्छ, हामी माग पुरा गरिदिन्छु भनेर भन्नुहुन्छ कि? बुझ न, बुझ।
न्याय चाहिँ ओझेलमा नपरोस् भन्ने हामी सबैको माग हो कि।
कसरी जानु?
यस हिसाबमा हामीले कसरी एकदम एकदमै यो लाग्ने कुरामा म छुट्याउने कुरामा प्रहरी प्रशासनलाई के गरेर हुन्छ, हामीले सहयोग गर्ने त छँदैछ, तर पनि यो न्याय र एकदमै चामलको चामल निकाल्ने कुरामा म एकदमै आफू प्रतिबद्धसँग म सबै कुरा छोडेर लाग्नेछु।
होइन, बलात्कारीलाई किन लुकाएर राख्ने क्या? बाहिर निकालिदिनु पर्यो, हाम्रो माग यति हो। एकजना थाहा पाइसकेको
एकदमै।
जस्तो यो घटना घट्यो होइन, अब आगामी दिनमा चाहिँ यस्ता घटना हुन नदिनको लागि र शान्ति सुरक्षा व्यवस्थाका लागि स्थानीय तहले चाहिँ के गर्न सक्छ र के गर्छ भन्ने अलिकति।
अब यो चाहिँ एकदमै सबैभन्दा ठुलो जघन्य अपराध हो, यो निन्दनीय छ, यसलाई जति भनेर पनि यसको शब्द छैन।
थाहा पाइसकेर पुलिस हालिसक्यो, अब के चाहियो त्यहाँभन्दा के छोरी मान्छेहरू फेरि सुरक्षित हुनुपर्ने?
यो चाहिँ यति ठुलो अपराध हो, यति सानो बच्चीमाथि जो चाहिँ उसको बाल अधिकार पनि हनन भएको छ।
अनि
यहाँ जुन बालबालिकाहरू छन् उनीहरूले चाहिँ सुरक्षाको महसुस गरेका छैनन्, त्यो सँगसँगै महिलाहरूमा चाहिँ यो सुरक्षाको महसुस भएन। विद्यार्थी नानीहरू जो छन्, हाम्रो त भौगोलिक विकटता छ, यति टाढाबाट हिँडेर आउनु पर्ने अवस्था छ। यो अवस्थामा हामी आमा बुवाहरूले छोराछोरी कसरी स्कुल पठाउन सक्छौँ होला? यो एकदमै ठुलो समस्या छ, तर यसलाई कसरी हल गर्ने, स्थानीय सरकारको तर्फबाट हामीले गर्न सक्ने, हामीले सकिने पहल एकदमै म उपप्रमुखको हैसियतले गर्ने पनि प्रतिबद्धता
त्यत्रो निर्मला ह,त्या काण्ड त पैसा, मैले पैसाले मुख लागेको छ नि, त्यो कुरा गर्ने हो, हामीले गर्ने नै हो, गर्ने हो।
जस्तो विद्यार्थीहरूले चाहिँ खासै तपाईँहरूको माग जुन उहाँ विद्यार्थीहरूको माग पुरा भएन, स्थानीय सरकारहरूले चाहिँ हाम्रो विद्यार्थीको हकहितको लागि खासै गरेन भन्ने कुरा राखिराख्नु भएको छ नि त।
जाहेर गर्छु। अब कहिलेकाहीँ चाहिँ के हुँदो रहेछ भने यही घटनाको लागि पनि म अर्को एउटा इमर्जेन्सी काममै थिएँ होइन, अलिकति आइपुग्न ढिलो भयो, यो म बिहानै घरबाट निस्केको थिएँ, त्यस हिसाबले गर्दा पनि यहाँ आउने क्रममा चाहिँ अलिकति ढिलो भएकै हो। त्यो चाहिँ हामीले मम गर्छौँ, तर हामीले हाम्रो ठाउँबाट अब यस्ता घटनाहरूले पनि हामीलाई झस्काइरहेछ, तर कति घटनाहरू चाहिँ ढाकछोप हुन्छन्, त्यही त्यत्तिकै कराउन्जेल करायो, त्यस पछाडि चाहिँ त्यत्तिकै पतन हुन्छन्। तर यो घटना चाहिँ कसरी बाहिर ल्याउने हो, तपाईँ हामी सबैको हात हुनुपर्छ, सहयोग हुनुपर्छ। त्यो सहयोगमा चाहिँ म आफू पनि आफ्नो जिम्मेवारीको हिसाबले उपप्रमुखको तर्फबाट चाहिँ यो घटनामा चाहिँ एकदमै सशस्त्र रूपमा चाहिँ सहयोग गरेर अगाडि बढ्ने चाहिँ म प्रतिबद्धता जाहेर गर्छु।
यो घटना घट्नुमा कमजोरी कसको जस्तो लाग्छ तपाईँलाई?
हजुर,
यो घटना घट्नुमा कमजोरी कसको जस्तो लाग्छ?
सुरुमा यसो गरौँ न, हाम्रो मागहरू चाहिँ पढेर साइन गरेर अनि
यो घटना घट्नुमा
साइन गर, हाम्रो मागहरू पुरा गरिदिनु, साइन गर।
जस्तो तपाईँहरूको माग चाहिँ के के हो त, उपमेयरलाई तपाईँहरूले राख्नुहोस् ल।
हामी स्थानीय सरकारले पनि होइन सबै कुरा पुर्याउन सक्दैनौँ, प्रशासनका कुराहरू पनि कति कमी कमजोरी रहलान्, जनप्रतिनिधिका पनि कमजोरी रहलान्, किनभने नानीहरू यो जङ्गलको बाटो कति घन्टा हिँडेर यहाँ आउनुपर्ने हुन्छ होइन, त्यसको व्यवस्था स्थानीय सरकारले पनि गर्न सकेका छैन।
ढिलो भइसक्यो क्या,
जस्तै त्यही होस्टेलका व्यवस्थाहरू छन्, ती नानीहरूलाई चाहिँ यति टाढासम्म हिँडेर आउने, जङ्गलको बाटो एक्लै हिँड्नुपर्ने अवस्था इत्यादि कुराहरू, कति कुराहरू चाहिँ स्थानीय स्रोत साधनका कमी कमजोरी असीमित कामले गर्दा पनि यसमा हाम्रो फोकस नगएको होला। आगामी दिनलाई यसलाई चाहिँ कसरी अगाडि बढाउने र यहाँ चाहिँ यसको व्यवस्थापनको लागि कसरी जिम्मेवार भएर अगाडि बढ्ने, स्थानीय तर्फ सरकारको उपप्रमुखको हैसियतले म त्यो टेबलमा पुर्याउने काम र यसलाई कसरी चाहिँ सुरक्षित रहन सकिन्छ भन्ने कुरालाई चाहिँ प्रशासनसँग सल्लाह गरेर कसरी अगाडि बढ्ने।
खोइ त यहाँ गाउँमा खोइ त अहिले उनीहरूको विद्यार्थी घरमा यस्तो भएको भए के हुन्छ?
यी ठाउँ ठाउँमा सिसी क्यामेराका जरुरत पनि देखिए होइन, कति त सिसी क्यामेरा हुन्छन् ती पनि बिग्रेका हुन्छन्, तैपनि शान्ति र सुरक्षाको लागि चाहिँ सबैभन्दा स्थानीय सरकार, प्रहरी प्रशासन, यी सबै तपाईँ हामी सबै भएर यसलाई चाहिँ अगाडि बढाउन जरुरी छ।
सबैजना।
यसको मतलब प्रशासन अथवा स्थानीय सरकारको कमजोरीको कारणबाट यस्ता घटना घटिरहेको छ भनेर भन्न खोज्नुभयो हो?
होइन, यसरी यस्तो कमजोरी नै भनेर पनि नसम्झ्यौँ त।
किनभने यो विगत धेरै लामो समयदेखि यो बाटो बनेको हो कि यो बाटो।
कहिलेकाहीँ यी चाहिँ भनेका एक्सिडेन्टहरू हुन् क्या, यी कहिलेकाहीँ एक्सिडेन्ट यो चाहिँ एक्सिडेन्ट हो।
बाटोमा हिँड्ने गरे हो।
हामी परापूर्वकालदेखि हामी पनि यो बाटोमा हिँडेका थियौँ, तर यही बाटोमा यस्तो अवस्था भएको थिएनन्। तर यो कहिलेकाहीँ सानै बच्चैदेखि हिँड्दा पनि कहिलेकाहीँ ठेस लाग्छ, तर यो चाहिँ एक्सिडेन्ट घटायो।
नेपालमा फाँसी दिँदैन।
यो चाहिँ एकदमै निन्दनीय छ। त्यसलाई जति शब्द पनि उसले पनि पुग्दैन। हामी भाव विहोर छौँ, तर पनि हामीले अहिले के गर्ने भनेर चाहिँ सेट गरेका छैनौँ। तर पनि त्यसलाई चाहिँ ल्याएर कडाभन्दा कडा कारबाही हुनुपर्छ।
खोइ त नेपालमा यो गाउँमा यस्तो भइरहेछ, खोइ त मान्छेहरू आएको यति नै हो।
हाम्रो नानीहरू यति सपोर्ट गर्नुभएको छ, घाम तिर्खा नभनिकन नानीहरूको यो यत्रो माहौल छ, यत्र बच्चाहरूको लागि हामी म त अब आमा भएको हिसाबले पनि एकदमै यो विचित्र हुने हिसाबको चाहिँ घटना हो।
अनि भोट लिने बेलामा चाहिँ कति आउँछ? अनि राम राम हरिहरि गर्दै आउँछ। अनि अहिले यस्तो गाउँमा यत्रो प्रदूषण भइरहेछ, खोइ त आएको एकजना मात्रै आएर भयो?
यो घटना सुनियोजित थियो जस्तो लाग्छ कि यो अप्रत्याशित घटेको घटना जस्तो लाग्छ तपाईँलाई?
अब यो चाहिँ यो सुनियोजित चाहिँ हामीले बुझ्दाखेरि यो सधैँ यही बाटो आउने जाने भएर चाहिँ सायद पहिलेदेखि विचार थियो होला, यो बाटो एक्लै हिँड्छन्, यसरी नानीहरू हुन्छन्, विद्यार्थीहरू हिँड्छन् भन्ने हिसाबले पनि यो सुनियोजित ढङ्गबाट घट्यो होला। तर 3 दिन भयो अहिलेसम्म पत्ता लागेको थिएन, सायद बिचमा सुनियोजित होला। तर पनि यो देख्दा चाहिँ ठ्याक्कै त्यस्तो देखिएन, तर यो चाहिँ एकदमै सुनियोजितै हो कि भन्ने कुरामा चाहिँ हामी पनि होइन।
भरे फेरि लग्दाखेरि के ने त्यसै हुँदैन,
यस्तो हुँदा चाहिँ हामीले
ठ्याक्कै ठ्याक्कै भनिदिनुहोस् न, दुई शब्दमा भनिदिनुहोस् त, यो अपराधी, यो घटनासँग सम्बन्धित अपराधीलाई कस्तो खालको कानुनी कारवाही हुनुपर्छ?
मैले अघि भने कानुनले दिन म मिल्दैन, तर म मेरै आँखा अगाडि जोसुकै होस् उसलाई चाहिँ चकना चकना पार्दा पनि मेरो रिस साम्य हुने छैन। यो चाहिँ मेरो मात्रै आवाज होइन, यो सारा महिलाहरूको आवाज हो, विद्यार्थीको आवाज हो। फाँसीको सजाय चाहिँ हुनुपर्ने हो, तर हामी कानुनी रूपमा बाध्यका छौँ। यत्रो विद्यार्थीहरू छौँ।
जस्तो विद्यार्थीहरूको माग चाहिँ उपमेयरलाई राख्ने भन्दै हुन्छ, अलिकति बताइदिनुहोस् ल।
हाम्रो मागहरू पनि पुरा गरेर साइन गरिदिनु पर्यो।
तपाईँले बोलिदिनुहोस् न,
यति माग
तपाईँले भनिदिनुहोस् न के के माग हो त?
चारवटा पक्षलाई साइन गरेपछि
मागहरू के हो त?
पुरै सही हुनु पर्यो।
तपाईँहरूको माग नेतृत्वको तर्फबाट, तपाईँहरूको अहिलेको आन्दोलनको नेतृत्वको तर्फबाट माग प्रस्तुत गरिदिनु न।
पहिले माग सुनाउनुहोस् न।
उपमेयर आउनु भएको छ, जसले कानुन एउटा न्यायको चाहिँ न्यायमूर्ति हो यो स्थानीय स्तरको उहाँ।
वडा गैर कानुनी
आफ्नै मुखबाट पनि भन न कुन कुन छुटेको छ।
यसपालि विद्यार्थीको हाम्रो न्यायमूर्ति छ है।
विद्यालयमा भएको यो उपमेयरज्यूलाई एउटा सानो प्रश्न गर्नु पऱ्यो मैले। त्यो हाम्रो वडा नम्बर 9 मा भएको एउटा विद्यालयमा जुन विषकाण्ड भयो, ताकि त्यो विषकाण्डको जुन एउटा त्यो अनुसन्धान चाहिँ कहाँसम्म पुग्यो होला होइन? यो शिक्षा क्षेत्रमा भएको कुरा एकदम बारम्बार भइरहेको छ होइन, ताकि त्यो अनुसन्धान भइरहेको छ अथवा अझसम्म त्यहाँको अपराधी पत्ता लागेको छ कि छैन होइन, त्यो एउटा जिज्ञासाको कुरो छ हामी स्थानीयहरूलाई। त्यसो भएपछि ताकि स्थानीय सरकारहरूले चाहिँ त्यो पहल गरेर त्यहाँ त्यस्ता अपराधीहरूलाई सार्वजनिक गर्नु पर्यो होइन, ताकि बारम्बार यस्ता घटनाहरू चाहिँ नदोहोरियोस्।
हिजो अस्ति भर्खर 9 नम्बरमा भएको घटनाको पनि
ताकि त्यो विद्यालयमा धेरै विद्यार्थीहरू होइन, त्यहाँ मर्दाखेरि त्यहाँ 20-25 जना विद्यार्थीभन्दा बढीमा के अरे मर्थे।
त्यतिखेर जुन विषकाण्ड थियो, यहाँले भन्नुभयो जुन विषकाण्ड थियो त्यो विषकाण्डमा चाहिँ कसले विष हाल्यो हामीले त्यतिखेर पत्ता लगाउन पनि सकेनौँ।
हजुर,
जब विषकाण्ड भयो धेरै विद्यार्थीहरूलाई उपचार गरियो पछि होइन, उपचारका क्रममा स्थानीय सरकारले पनि सपोर्ट गर्यो, सबै तपाईँ हामी सबै लाग्यौँ। तर त्यो घटनाको पनि अनुसन्धानकै दायरामा छ, अहिलेसम्म त्यसको पनि पत्ता लागेको अवस्था छैन होइन। हामीले पनि सहजीकरण गरिरहेका छौँ, खोज पडताल भइरहेछ, धेरै पटक खोज पडतालहरू भए तर पनि अहिले भएको छैन। तर त्यसलाई चाहिँ सेफ्टी राख्ने हिसाबमा हामीले चाहिँ त्यसमा गेटमा चाबी लाउने कुराहरू, सिसी क्यामेराका कुराहरू चाहिँ स्थानीय सरकारबाट पनि विद्यालयमा व्यवस्थापन गरेको छ, ताकि सिसी क्यामेराको निगरानीले त्यो अपराधी घटाउने घटना घटाउनेले चाहिँ त्यो घटना घटाउन नसकोस् भनेर पनि हामीले सिसी क्यामेराका व्यवस्था गरेका छौँ। अझै पनि धेरै कुरा गर्न बाँकी छ, त्यसका घेराबारा गर्ने कुरा पनि छन्, अझै पनि केही चाहिँ गर्न बाँकी पनि छ, तर पहिलेको भन्दा केही सुधार भएको अवस्था चाहिँ छ।
राख न।
यो अहिले माग
हाम्रो मागहरू पुरा गर्नु पर्यो।
के हो माग त? लु राखिदिनु।
नेतृत्व
साइन गर्न लाउने
कसले नेतृत्व गर्नु भएको छ? नेतृत्व तर्फबाट त्यो चाहिँ माग प्रस्तुत गर्ने
अन्त
के छुटेर चाहिँ अहिले
के के छ हौ?
होइन, आधी उधी कुराहरू सरहरूले पनि लेख्नु भएको छ, यही भन न।
अहिले यो होस् न, अहिले हजुरहरूको माग राख्नुहोस् न।
अहिले हाम्रोमा
हामीहरूको माग पुरा गर्ने कि नगर्ने?
जस्तो राख्नुहोस् न, माग चाहिँ के छ त?
करुणा राईको न्यायको निम्ति हाम्रो सम्पूर्ण जाति मावि लगायत बाल सञ्जालमा करुणा राईको न्यायको निम्ति हाम्रो सम्पूर्ण जाति मावि लगायत बाल सञ्जालमा सम्मिलित बालबालिकाहरूको सामूहिक माग यस प्रकार रहेको छ।
अलिक दह्रो भन्नुहोस् न एकछिन।
1. हत्यारा सार्वजनिक नभई सम्पूर्ण लेटाङ नगरपालिकाभरिका सम्पूर्ण शैक्षिक संस्थाहरू बन्द गर्ने। 2.
बलात्कारीलाई फाँसी गर्ने। 3, स्थानीय सरकारले पीडित पक्षलाई उचित राहतको व्यवस्था गर्ने।
यसको लागि लिखित सहमति हुनु पर्यो।
3, स्थानीय प्रशासनले हत्यारालाई तत्काल सार्वजनिक गर्ने, यदि नगरेमा विद्यार्थीहरू देशव्यापी आन्दोलन गर्ने।
गर्ने
4, अपराधी सार्वजनिक नगरिन्जेलसम्म लास उठाउन नदिने। अपराधी सार्वजनिक नगरिन्जेलसम्म लास उठाउन नदिने। यदि परिवार सहमत भए पनि हामी विद्यार्थीहरूले उठाउन नदिने। 5, हत्यारालाई प्रहरीद्वारा कडा सजाय भएन भने हामी विद्यार्थी आफै उत्रिने। 6, महिला राष्ट्रपतिले हामीलाई सुरक्षाको प्रत्याभूति गराउनु पर्छ। 7, जाँते बजारमा अस्थायी प्रहरी
चौकी निर्माण गर्नु पर्यो।
चौकी
निर्माण गर्नुपर्छ, निर्माण गर्ने भयो
निर्माण गर्ने, निर्माण हो, निर्माण हो।
बिट लेख्नु, बिट राख्नु पर्दछ।
बिट
तल मात्रै छ नि त, माथि छैन।
यति नै हो हाम्रो माग।
9 नम्बर वार्डमा छ।
यदि नभए हाम्रो आन्दोलन जारी छ।
हाम्रो आन्दोलन जारी छ।
हाम्रो आन्दोलन यतिमा जान्छ। यदि माग पुरा गर्न दिनुभयो भने हामी यो लास जान दिने, माग पुरा गर्नु भएन भने हामी लास जान नदिने।
जबसम्म
लिखित सहमति हुनु पर्यो।
यहाँनिर हामी कुरा हामीलाई यो कुरामा हामीसँग अब यो
यी बुँदामा, ओइ, यी बुँदामा लिखित सहमति, लिखित सहमति, स्थानीय सरकार र सबै पक्ष बसेर लिखित सहमति गरेपछि लास जान दिने।
यो आधी उधी सहमति गर्ने कुरा छैन नि। अर्को कुरा अपराधी के अरे सार्वजनिक गरेर मात्रै जाने कुरा छ नि, त्यो चाहिँ अब हामीलाई उयो गर्ने सार्वजनिक गर्नु हामी जान दिन्छौँ, तर अर्को कुरा त भोलि पर्सि गर्ने
हामीलाई सार्वजनिक गर्न
त्यो होइन, यति कुरामा नि, ओइ, यति कुरामा लिखित सहमति भयो भने छोडिदिने।
कुरा छ होइन, सार्वजनिक गर्नु
लिखित सहमति हुनु पर्यो।
लिखित सहमति त छ, तर सार्वजनिक त गर्नु पर्यो नि त।
स्थानीय सरकारको उपप्रमुख आउनु भएको छ होइन, वडा अध्यक्ष भीम पोखरेलले मना गर्नुभयो, उपमेयर आउनु भएको छ लिखित सहमतिमा। स्थानीय प्रशासन, विद्यार्थी, परिवार र
यत्रो हुँदाखेरि पनि अनि
तर यता आज एउटा दुःखको कुरा पनि आयो क्या।
लिखित
मेयरहरू वडा अध्यक्षहरू आउने चाहिँ कस्तो
मेयरलाई फोन गर्छु,
सहमति गरेर
वडा
मेयरले फोन उठाउनु भएको छ,
वडा अध्यक्षले नगर्ने, लिखित नगर्ने वडाले नगर्ने, लिखित सहमति यतिमा
बोलिरहेको छु। उहाँले फोन मसँग बुझेको छु, मैले बुझेकै छुइनँ भन्नुहुन्छ।
अहिले आफ्नो गाउँघर आफ्नो गाउँमा
स्थानीय सरकार र
मलामीमा जानुभएको अरे, अनि एक घन्टामा आइपुग्नु भनेको आउनु नै भएन क्या।
बुझिरहेको छ, कुरा बुझिरहेको छ। उहाँ मलामीमा जानुभएको रहेछ, ठिकै कुरा हो, तर उहाँ गएर पनि यहाँ पनि आउनुपर्ने हो नि त।
अब वडा अध्यक्ष मुर्दाबाद भन, भन वडा अध्यक्ष मुर्दाबाद।
यो पनि त एउटा महत्त्व यस्तो छ।
यत्रो गाउँमा बलात्कृत भइरहेछ अहिले।
अनि लास्ट हामीलाई केही थाहा नभएपछि तपाईँलाई मैले फोन गरेको, मैले नम्बर खोजेँ, अनि लास्ट हामीसँग केही उयो नै नभएपछि तपाईँलाई मैले फोन गरेको।
वडा अध्यक्षले चाहिँ भएन क्या मेयर अहिले उनीहरूको घरमा यस्तो भएको भए के के भइसक्थ्यो अहिले।
अहिले हामीलाई वडा अध्यक्ष
एकछिन एकछिन, ओइ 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 बहिनी, ओइ, यति सहमति कागजी रूपमा सहमति नगरिकन लास लान नदिने।
खोइ गरिब दुखीहरूको खोइ हामीलाई नदिने।
वडा अध्यक्षले गैर जिम्मेवार,
सहमति गरेर
अनि अर्को कुरा होइन, 9 नम्बरमा होइन, नाबालक भनेर जसरी छोड्यो नि, यसमा पत्ता लागेको यदि बुढो होस् सानो होस् केही हामी हेर्दिनँ, जत्रोसुकै उमेरको होस् उसलाई उयो हुनैपर्छ, फाँसी नै हुनुपर्छ।
वडा 8 नम्बरको वडा अध्यक्षले गैर जिम्मेवार तर्क दिनुभएको छ। हामी कुनै हालतमा क्षतिपूर्तिको लागि पहल गर्दैनौँ। यसको लागि चाहिँ यहाँ वडा अध्यक्ष आउनुभयो, उहाँले पनि गरेर उपमेयर र वडा अध्यक्ष यहाँ
हामी अरू कानुनले हामीलाई चित्त बुझ्दैन। यदि पुलिसले दिएन भने हामी
अनि मात्रै नदिने।
यस्तो स्थानीय हिसाबमा होइन।
थोरैले अलिकति।